लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौडिन्यवंशपयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाब्जभृङ्गं श्रीवादिभीकरगुरोः करुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। परात्पर अखिलेश्वर भगवानको असीम अनुकम्पा एवं मेरा आचार्य चरणको कृपा स्मरण गर्दै मेरा सम्पूर्ण आचार्यवर्गको चरणकमलमा मङ्गलाशासन गर्दै दर्शकवृन्द, अब म हजुरहरूका समक्षमा हाम्रो आउँदै गरेको महालय श्राद्धका विषयमा केही म चर्चा गर्नेछु। भक्त सज्जन, सम्पूर्ण विधि विधान एवं हामीहरूले कसरी श्राद्ध गर्नुपर्दछ भन्ने नियमहरू र तर्पणको केही चर्चा म गर्नेछु। साथै यहाँ सबैभन्दा पहिले श्राद्धको विषयमा बुझौँ। श्राद्धका विषयमा केही चर्चा गर्न जाँदा पितृहरूलाई उद्देश्य गरेर विधि विधानपूर्वक श्रद्धाद्वारा जुनै कर्म पनि गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। भनिएको छ, श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम। यसरी वर्णन गरिएको छ। श्रद्धाद्वारा नै श्राद्ध शब्दको उत्पत्ति हुन्छ, यसरी वर्णन गरिएको छ। भनिन्छ श्रद्धार्थमिदं श्राद्धम। र श्राद्धलाई अझै परिपूर्ण रूपमा हाम्रा शास्त्रमा के भन्नुहुन्छ त भन्दाखेरि भन्नुहुन्छ यो कर्म कुन कर्म त भन्दा पितृकर्म, श्रद्धापूर्वक गरिएको र सम्पन्न गरिएको जुन कर्म छ त्यसलाई श्राद्ध भनिन्छ। कुन कर्म त भन्दाखेरि पितृको कर्म। भन्नुहुन्छ श्रद्धया कृतम सम्पादितमिदम, यसरी वर्णन गर्नुहुन्छ। कुनै वस्तु, कुनै चिज बीज हेर, कुनै पनि वस्तु, कुनै पनि विशेष वस्तुहरू हैन, जसले श्रद्धापूर्वक अर्पण गर्दछ कसका लागि त भन्दाखेरि पितृहरूका लागि, त्यसलाई के भन्छ त? त्यसलाई नै भनिन्छ श्राद्ध भनेर। श्रद्धया दियते यस्मात् तत् श्राद्धम, यसरी वर्णन गरेको पाइन्छ। श्रद्धापूर्वक गरिएको यो श्राद्ध हैन, त्यसै कारण श्रद्धापूर्वक गरिएको कर्मलाई श्राद्ध भनिन्छ। श्रद्धया इदम श्राद्धम, यसरी वर्णन गर्नको पाइन्छ। यसलाई पितृयज्ञ पनि भनिन्छ। भक्त सज्जन, सबैभन्दा पहिले हामीहरूले बुझ्नुपर्दछ श्राद्धमा अधिकारी कसरी होइन्छ, श्राद्धको अधिकारी कसरी होइन्छ भन्दाखेरि श्राद्ध गर्न योग्य हामी कसरी बन्दछौँ त भन्दाखेरि सबैभन्दा पहिले जस्तै हाम्रो कसैको पनि देहान्त भएको खण्डमा जसले त्यो कर्म गर्न जाँदछ भने उसलाई सबैभन्दा पहिले मुण्डन गराइन्छ र गरुड पुराणमा पनि मुण्डनको विशेष विशेष वर्णन पाइएको छ। अगर मुण्डन कपाल क्षौर गरिँदैन भने त्यसलाई श्राद्ध गर्न अधिकारी छैन भनिएको छ। त्यसै कारणले यहाँ पनि भन्नुहुन्छ कि सर्वप्रथम त मुण्डन गर्न जरुरी छ है। जस्तै महालय श्राद्धमा पनि जुन दिन बाबा आमाको तिथि छ त्योभन्दा पूर्व दिनमा नै, अघिल्लो दिनमा नै मुण्डन गर्नुपर्दछ। कहीँ कहीँ हामीहरूले के सुन्न पाउँछौँ भने 16 दिनको जुन श्राद्ध पक्ष छ त्यो श्राद्ध पक्षमा सुरुवाती दिनमा नै कपाल काटेर गरियो भनेदेखि 16 दिनै कपाल काट्नु पर्दैन भन्ने वर्णन पाइन्छ। तर यो चाहिँ सुरु दिन नै कपाल काटियो र हामी पितृभक्ति भएर बस्यो भने पनि 7 दिनसम्म त्यो कपाल नकाट्दा हुन्छ। तर 7 दिनदेखि 8 दिन भए पछाडि 8वां दिनको श्राद्ध चाहिँ कपाल काटेरै गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामीहरूले जति सक्दो भक्तिपूर्वक कर्म गर्न जाँदा जान्नु र बुझ्नु पर्दछ, नियम चाहिँदछ, नियमाबद्ध भएर कर्म गर्नुपर्दछ। र श्राद्धमा सुरुमै कपाल काटे तापनि 7 दिनदेखि उताको श्राद्ध फेरि जसको पनि पर्छ, अष्टमी, नवमी, दशमी, एकादशी, यी सबैमा हामीहरूले मुण्डन पहिलो दिन गरेर एक छाक ग्रहण गरेर अनि गर्नुपर्दछ। सोह्रश्राद्धमा पितृभक्ति रहँदा एक छाक नै ग्रहण गर्नु उचित मानिन्छ। हाम्रा ऋषि महर्षिहरू, हाम्रा श्राद्धविद गुरुजनहरूले पनि यही नै भन्नुहुन्छ कि सोह्रश्राद्धमा एक छाक मात्र अन्न ग्रहण गर्नु उचित हुन्छ। अनि फेरि कतिवटा प्रश्नहरू कस्तो सुनिन्छ भने कि श्राद्ध त गुरुजी मैले गर्दिनँ, किन? किनकि मैले तीर्थ श्राद्ध गरेको छु, गयामा गएको छु, त्यति मात्रै होइन, मैले मुक्ति क्षेत्रमा गएर ब्रह्म कपाली गरेको छु, हैन, बद्री क्षेत्रमा गएर ब्रह्म कपाली गरेको छु। अनि त्यसै कारणले उहाँका जो कर्म गराउने गुरुहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएको छ कि अब तपाईँहरूले पिण्ड पानी नगर्नु, जो यहाँ वैकुण्ठ गोलोक पुर्याइसकेका पितृहरूलाई पुनः नरकमा नल्याउनु भन्नुहुन्छ, के गर्नु त भन्ने प्रश्नहरू धेरै छन्। भने यसको के चाहिँ भने हाम्रा गुरुहरूले के भन्नुहुन्छ भने जुन तीर्थ क्षेत्रमा गरेर गएका श्राद्धहरू जति पनि छन्, काहीँ काहीँ सुन्न पाइन्छ आचार्यहरूले भन्नुहुन्छ कि त्यही क्षेत्रमा गएर दोबारा श्राद्ध नगर्नु, त्यो मान्य छ। तर गृहमा गरिने श्राद्ध भनेको यो नित्य कर्म श्राद्ध हो, नित्य श्राद्ध हो। त्यसै कारणले नित्य श्राद्ध छोड्न मिल्दैन। त्यसै कारणले घरको नित्य श्राद्ध हो भएको हुनाले गर्नै पर्दछ, यही कुरो गर्नुहुन्छ। र भक्त सज्जन यहाँ भन्नुहुन्छ महालयमा पार्वण विधिले गर्नुपर्दछ। तर यहाँ हामीहरूले कति जग्गा देख्न या आफूले पनि त्यहाँ गएर कर्म गराउँदाखेरि 6 पिण्डको श्राद्ध देखिन्छ र गराउनु पनि परिरहेको छ। महालयमा 6 पिण्डवाला श्राद्ध यो अमान्य छ शास्त्रोक्त नियममा, किनभने महालय हैन, आलय भनेको घर, विशाल ठुलो घर हो पितृको, यो 16 दिनको श्राद्ध। त्यसै कारणले यहाँ जति पनि हामीले तर्पण गर्दछौँ ती सबैलाई पिण्ड दिनुपर्दछ महालय श्राद्धमा। यहाँ फेरि सपत्नी भन्ने शब्द महालयमा आउनु हुँदैन। यो अन्य क्षेत्रमा अरू श्राद्धहरूमा सपत्नी शब्दले हामीहरूले परिपूर्ण गरेर एकैचोटि हामीहरूले त्यहाँ पिण्ड पानीहरू गर्न सक्छौँ, तर महालयमा सपत्नी भनेर एकै ठाउँ जोडेर पिण्ड पानी गर्न सकिँदैन। यो महालयको नियम होइन, महालयको अनुशासन होइन। महालयमा भन्नुहुन्छ, यहाँ त के पनि भन्नुहुन्छ भने मातु श्राद्धम पृथक कुर्यात, यसरी भन्नुहुन्छ। आमाको पनि महालय श्राद्ध हुन्छ। कतिजनाले भन्नुहुन्छ होला आमाको श्राद्ध हुँदैन भनेर, आमाको पनि महालय श्राद्ध हुन्छ, किनभने यहाँ सबैलाई पिण्ड एक एक वटा गरेर दिनुपर्दछ। यहाँ पार्वण श्राद्धको विधिले पिण्ड गरिन्छ भने जति पनि तर्पण गरिने हाम्रा जति पनि छन् ती सबैलाई एकोदिष्ट श्राद्धको विधिले पिण्ड दिनुपर्दछ। यो नियम हो महालयमा। यसरी नै हामीहरूलाई आचार्यहरूले बुझाउनु भएको थियो। जतिलाई तर्पण गरिन्छ ती सबैलाई पिण्ड पनि दिनुपर्दछ। अब यहाँ प्रश्न कतिजना भक्तहरूले गर्नुहुन्थ्यो कि पिताजी त हुनुहुन्छ, अब माताजीको मृत्यु भएको छ भने माताजीको महालय श्राद्ध गर्ने नगर्ने भन्दाखेरि माताजी हुनुहुन्न पिताजी हुनुहुन्छ भने पनि माताजीको महालय श्राद्ध हुन्छ। माताजीको महालय श्राद्ध चाहिँ कहिले गर्ने त भन्नुहुन्छ, मातृ नवमी सोह्र महालयभित्र सोह्र श्राद्धभित्र जुन नवमी तिथि आउँछ, कुनै तिथिमा पनि माताको मृत्यु भएको होस् तर महालयमा नवमी तिथिका दिन श्राद्ध गर्नुपर्दछ। तर यहाँनिर कसरी गर्ने त भन्दाखेरि माता, मातामह, प्रमातामह यसरी श्राद्ध गर्नुपर्दछ। मातृपक्षलाई लिएर श्राद्ध गर्नुपर्दछ। यसरी हामीहरूलाई बुझाउनु भएको छ, यसरी हामीहरूलाई सिकाउनु भएको छ हाम्रा जो श्राद्धविद आचार्यहरू। श्राद्ध नगरे के हुन्छ हैन? श्राद्ध त गर्नै पर्छ। श्राद्ध नगरेदेखि ब्रह्मपुराणमा वर्णन आउँछ, श्राद्धम न कुरुते मोहात तस्य रक्तम पिबन्ति ते, यसरी वर्णन पाइन्छ। जसले मोहवश यो संसार रूपी मायामा परेर, आफ्नो घमण्डमा परेर, वैभव सम्पन्नमा परेर, बल बुद्धिको विवेकको घमण्डले गर्दाखेरि, मोहले गर्दाखेरि हामीहरूले अगर श्राद्ध गरिनौँ भनेदेखि भन्नुहुन्छ कि तस्य रक्तम पिबन्ति ते, ते भनेका ती पितृहरूले चाहिँ त्यो वंशमा रक्तको पान गर्नुहुन्छ, त्यो वंशकै रक्तको पान गर्नुहुन्छ। त्यसै कारणले त्यति मात्र होइन, यहाँ स्कन्द पुराणमा के भन्नुभएको छ त, जसले श्राद्ध गरिँदैन, प्रमादवश गरिँदैन भने पितरस्तस्य शापम दत्त्वा प्रयान्ति च, यसरी श्राप दिनुहुन्छ। त्यसै कारणले त्यो वंशमा सन्तानको अभाव, धन सम्पत्तिको अभाव, कष्टको भण्डार आदि इत्यादिले त्यो वंशलाई, त्यो घर परिवारलाई घेर्दछ। यसरी वर्णन गर्नुहुन्छ। त्यसै कारणले श्राद्ध गर्न जरुरी छ। श्राद्धको विषयमा बताउनुहुन्छ जो देश काल परिस्थिति एवं योग्य आचार्यहरू, योग्य गुरुहरू हुनुपर्दछ। श्राद्ध गराउने गर्ने दुवै योग्य हुनुपर्दछ। यस्तो बताउनुहुन्छ तिल, जौ अनि दर्भ। दर्भ भनेको कुश, कुशद्वारा मिश्रण गरिएर जुन तर्पण पानी पिण्ड गरिन्छ त्यसलाई श्राद्ध भनिन्छ। देशे काले च पात्रे च विधिना हविषा च यत् तिलैर्दर्भैश्च मन्त्रैश्च श्राद्धं स्यात् श्रद्धया युतम। यसरी वर्णन गर्नुहुन्छ हाम्रो महर्षि पराशर मुनि। सम्पूर्ण देश काल अनि योग्य पात्र अनि विधि विधानका साथमा, विधि विधान जरुरी छ श्राद्धमा है। त्यो विधि विधानका साथमा जसले चाहिँ दिव्य तिल दर्भ, तिलैर दर्भैस च, तिल कुश जौ द्वारा निर्मित गरेको जल पिण्ड दिँदछ श्रद्धापूर्वक भने त्यसलाई श्राद्ध भनिँदछ र यसरी श्राद्ध गर्नुपर्दछ। यस्तै गरेर महर्षि पुलस्त्यजी भन्नुहुन्छ कि जसले पनि दुध, घिउ र मह जो मजाले अन्न पकाएर हैन त्यसलाई पिण्ड बनाएर जसले श्रद्धापूर्वक आफ्ना पितृहरूलाई स्मरण गरेर विधि विधानका साथमा त्यो पिण्ड दिँदछ भने त्यो श्राद्धको नियममा पर्दछ। र बताउनुहुन्छ संस्कृतम संस्कृतम भनेको विशिष्ट प्रकारले त्यसलाई बनाउनु, संस्कृत भनेको विशिष्ट प्रकारले त्यो पदार्थलाई बनाउनु, त्यो चिजलाई बनाउनु अनि श्रद्धापूर्वक गर्नु। संस्कृतम व्यञ्जनाद्यम च पयो मधु घृतान्वितम श्रद्धया दीयते यस्मात् श्राद्धम तेन निगद्यते। यसरी श्राद्धको वर्णन बहुत विस्तार रूपमा विस्तृत प्रकारले गाइएको छ हाम्रा शास्त्रमा। त्यसै कारणले भक्त सज्जन, श्राद्ध गर्नु छोड्नु हुँदैन, श्राद्ध गर्नुपर्दछ भन्दै आजको हाम्रो श्राद्धका विषय यहीँ नै समापन गर्दै हजुरहरू सबैलाई निवेदन कि मेरो राम भारद्वाज शास्त्री युट्युब च्यानलमा हजुरहरू आउनुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइक कमेन्ट पनि गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोस्। तपाईँको एक सेयरले कसैलाई कल्याण हुन्छ र कसैलाई ज्ञान हुन्छ। त्यसै कारणले हजुरहरूले जति सक्दो सेयर गरिदिनु हुन निवेदनका साथमा हस्त जय श्रीमन्नारायण।